भक्तपुर नगरपालिकामा हाम्रो 74 सालको चुनावपछि नयाँ संविधानको नयाँ स्थानीय सरकार स्थापना सँगसँगै हामीले समाजका हरेक नागरिकहरू चाहिँ आफ्नो ढङ्गले आफ्नो किसिमले बाँच्न पाउनुपर्छ। त्यो भनेको समाजमा मिलेर बस्नु पर्यो र उहाँहरूले एउटा आफ्नो सिकाइ, आफ्नो भोगाई र आफूले आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्ने वातावरण बनाउनको लागि हामीले लागि परेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले वर्षमा एकचोटि अपाङ्गता दिवसको उपलक्ष्यमा उहाँहरूसँग हामी बसेर हामीले उहाँहरूको स्वास्थ्य परीक्षण गराएर उहाँहरूलाई मनोरञ्जनका कुराहरू, कहिलेकाहीँ खेलकुदका कुराहरू, कहिलेकाहीँ नाचगान र चित्रको लेखाको पनि हामीले प्रोग्रामहरू गरेका थियौँ। यसरी हामीले उहाँहरूसँग एक दिन भए पनि बस्न सक्नु एउटा हाम्रो लागि अवसरको रूपमा हामीले लिएका छौँ, ताकि उहाँहरूलाई हामीले नजिकबाट चिन्न सकौँ भनेर त्यो कामहरू हामीले गरिरहेका छौँ। र अस्तिको वर्षमा हामीले फिजियोथेरापीको मेसिन चेयर नै अपाङ्गता भएकाहरूलाई भनेर हामीले खोप अस्पतालमा राखेका छौँ र अहिले हामीले अर्को वर्ष अर्को स्वास्थ्य केन्द्रमा त्यस्तै केही सामग्रीहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक, उनीहरूलाई हात खुट्टा चलाउने अथवा के गर्न सकिन्छ हामीले डाक्टरसँग बसेर हिजो भर्खरै हामीले छलफल गरेका छौँ र त्यो सामग्रीहरू स्वास्थ्य केन्द्रमाहरूमा वितरण गर्ने भनेर हामीले त्यो बजेट पनि बनाएका छौँ। त्यसैले अहिले धेरै कुराहरू भइसकेको छ, हाम्रो भाइ बहिनीहरू पनि धेरै राम्रो भइसकेका छन्।
सुसन बुयो, मनिष तामाङ, मनिष जुनमाया तामाङ, सङ्गीता शिल्पकार, नवीन, विक्रम घिमिरे, दीपिका वनमाला, दीपिका सर्वदा सुवाल, रञ्जना मुगान्ती, रञ्जना, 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 सुनिल कोजु, क्रिस दुवाल, आर्यन तामाङ, सजिना तामाङ, सरिता शिल्पकार, सुदीप प्रजापति, निलम प्रजापति, विनोद तामाङ,